यो खुट्टा बनाउने तरिका चाहिँ आज हजुरहरूलाई देखाउने छु मैले चाहिँ हैन। टक्क धोएर अनि यसलाई यसको छाला निकालेर टक्क 1/2 गरेर टक्क म बनाउने छु है त। म मिठो तरिकाले तपाईहरुलाई मन पर्नेछ अनि मन पर्यो भने लाइक पनि गर्नुहोस्। कतिजनाले त घिन पनि मान्नुहुन्छ कि यो खुट्टा खानालाई अनि बनाउनलाई, कतिजनाले त खान पनि हुँदैन हैन। तर यो खुट्टामा चाहिँ धेरै तागत छ कि, तागत यो खुट्टामा चाहिँ यो खायो भने चाहिँ धेरै राम्रो हुन्छ। हेर्दै गर्नुहोस् है त लास्टसम्म। हेलो गाइस, यो चाहिँ धोइसकेको छु। अब यसलाई चाहिँ टक्क बिचबाट काट्ने हो, 1/2 गर्ने है त गाइस। तपाईहरुले हेर्दै गर्नु होला। हेर्नुहोस्, टक्क लाएर यसलाई चाहिँ 1/2 गर्ने है त गाइस। टक्क खुकुरी छ हैन, नेपाली बाजुरको खुकुरी त भइहाल्छ नै हैन घर घरमा। टक्क 1/2 मजाले यस्तो गर्ने हो। यो चाहिँ दुईटा चाहिँ छोरीले समातेर यस्तै कोपर्छ हैन, यो चाहिँ छोरीलाई है। टक्क अब चाहिँ टक्क सर र तेल हाल्ने हैन, मजाले हल्का तात्तिन दिने यसलाई चाहिँ हैन। हल्का सबभन्दा सुरुमा गार्लिक, यसलाई चाहिँ हल्का चलाउनु पर्छ, हल्का चलाउने। अनि अदरक, अनि काटेर राखेको प्याज, अनि साथसाथै खुर्सानी पनि हालिदियो है त। तपाईहरुले कतिको पिरो खाने हैन, पिरो अनुसारले तपाईहरुले हाल्न सक्नुहुन्छ है खुर्सानी। अनि यसको साथसाथमै अनि मासु पनि भुटिहाल्नुपर्छ हैन, मस्त भुट्नुपर्छ मासु पनि है। यो खुट्टा चाहिँ मजाले मस्त भुट्नुपर्छ, त्यसपछि मजा आउँछ खानालाई चाहिँ है। यसलाई भुट्नुपर्छ, भुटेन भने चाहिँ मजा आउँदैन खाना चाहिँ हैन। मस्त प्याजहरूको लसुनहरूको साथसाथै यसलाई पनि भुट्ने। ल एकछिन यसलाई यति छोडौँ 5 मिनटको लागि हैन। अनि मसलाहरू पनि आइसकेको छ है, रेडिमेड मसला हो है। तपाईहरुले पिसेर राख्यो भने चाहिँ अझै राम्रो हुन्छ, बेटर हुन्छ, एकदम खुसबु आउँछ त्यसको चाहिँ हैन। मैले चाहिँ रेडिमेड मसलामा बनाउँदैछु हैन। बेसार भयो, रातो खुर्सानी भयो, धनियाँ पाउडर, जिरा पाउडर हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। यति टक्क हालिदिने, मस्त फ्लेभर आउँछ खानालाई, रोटीसँग खाने आज चाहिँ मस्त मजा आउँछ है। हेर्दै गर्नु ल लास्टसम्म। ल यत्तिको भइसकेपछि अघि भनेको मसला चाहिँ टक्क यहाँ हालिदिनुपर्छ मजाले। अनि यसलाई पनि मजाले पकाउनुपर्छ, मजाले भुट्नुपर्छ यसलाई मसला पनि हैन। मसला पनि भुटेन भने मजा आउँदैन, फेरि बास्ना आउँछ फेरि हैन। यसको मसला पनि मजाले भुट्नुपर्छ, मजा आउँछ। आज मुखबाट पानी आइसक्यो, खानालाई हतार भइसक्यो हैन। अब पाक्छ बिस्तारै अनि खानुपर्छ। टक्क अघि काटेर राखेको टमाटर हालिदिन्छु मैले हैन, मस्त तरिकाले। यसलाई चाहिँ हल्लाउने होइन, यत्तिकै छोडिदिने हो हैन, पाक्दै गर्छ। कस्तो भयो अब हेर्नु पर्यो हैन। ल धनियाँ हालिसकेको छ, अब यसलाई मिक्स गरौँ अझै, मिक्स गरेपछि अझै मजा हुन्छ खान। ल गाइस फाइनली भइसकेको छ। अब यसलाई एकछिन ढाकिदिउँ, एकछिनपछि निकालेर प्लेटिङ गर्नुपर्छ है त। ल फाइनली पाकिसकेको छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ। ल ग्यास बन्द भइसक्यो अब। ल वाह हा हा, ल हेरौँ है त, यहाँ थालमा हालिदिन्छु मैले हैन। ओ ल हेर्नुहोस् त, आहा खाने चाहिँ मजाले हो क्या आज चाहिँ है। ल को को आउनुहुन्छ खानालाई, ल आउनुहोस्, नत्र भने यस्तै बनाएर घरमा बनाएर खानुहोस् है त, रोटीसँग बब्बाल।